नमस्कार, न्युज नेपाल समाचारमा स्वागत छ। म संगीता बुढा। सुरुमा प्रमुख समाचार। हितेन्द्रदेव शाक्यलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउने सरकारको निर्णय सर्वोच्चद्वारा बदर, प्रतिशोध र पूर्वाग्रही ढंगले हटाएको भन्दै सरकारका नाममा परमादेश जारी। दुर्गा प्रसाईले राखेका मागका विषयमा पुस 2 गतेसम्म निर्णय दिने प्रधानमन्त्री सुशीला कार्कीको बाचा, माग पूरा नभए जनविद्रोह गर्ने प्रसाईको चेतावनी। केपी शर्मा ओलीले गाउँ फर्के शैलीमा महाधिवेशन गर्न खोजेको एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेको आरोप, ओली अध्यक्ष बनेपछि पार्टीको लोकतान्त्रिक प्रक्रियामै गम्भीर संकट आएको जिकिर। र एनपीएलमा आजदेखि क्वालिफायर चरणका खेल सुरु हुँदै पहिलो खेल सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स बीच हुने। अब समाचार विस्तारमा। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हितेन्द्रदेव शाक्यलाई हटाउने निर्णयलाई सर्वोच्च अदालतले खारेज गरिदिएको छ। जेनजी आन्दोलनको बलमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री बनेका नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले शाक्यलाई पूर्वग्रही, प्रतिशोधपूर्ण र स्वेच्छाचारी ढंगले प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएको भन्दै अदालतले त्यस विरुद्ध परमादेशको आदेश जारी गरेको हो। घिसिङले असोज 5 गते विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रहेका शाक्यलाई जल तथा ऊर्जा आयोगको विज्ञ सदस्य पदमा सरुवा गर्दै आफ्ना निकट सहयोगी मनोज सिलवाललाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति दिलाउनु भएको थियो। सर्वोच्च अदालतका न्यायाधीशद्वय डाक्टर नहकुल सुवेदी र श्रीकान्त पौडेलको संयुक्त इजलासले शाक्यलाई पुनर्स्थापित गर्न आदेश दिएपछि उनले अब विद्युत प्राधिकरणमा आफ्नो कार्यकालभरि काम गर्न पाउनेछन्। यससँगै कुलमान विरुद्ध शाक्यले विगत 5 वर्षदेखि लडिरहेको न्यायिक लडाईँ जितेका छन्। शाक्यलाई सो पदबाट हटाउने विभागीय मन्त्रीले नै प्रस्ताव नै पूर्वग्रह र प्रतिशोधपूर्ण देखिएको सर्वोच्चको ठहर छ। त्यस्तो प्रस्तावमा आधारित भई गरेको निर्णय तथा काम कारबाहीलाई स्वच्छ, न्यायसँग सङ्गत र उचित कारणमा आधारित निर्णय भनी मान्न नमिल्ने सर्वोच्चको व्याख्या छ। नेपाल विद्युत प्राधिकरण ऐन कार्यकारी निर्देशक वा महाप्रबन्धकको सेवाको शर्त तथा सुविधा सम्बन्धी नियमावली 2061 वा निजीसँग गरिएको कार्य सम्पादन सम्झौतामा उल्लेखित प्रक्रिया र आधारमा मात्रै कार्यकारी निर्देशकलाई हटाउन सकिनेमा सबै सो बमोजिमको कुनै पनि प्रक्रिया अवलम्बन नगरी उक्त पदबाट उनलाई हटाएको देखिएको सर्वोच्चको परमादेशमा उल्लेख छ। नागरिक बचाउ दलका संरक्षक दुर्गा प्रसाईले आफ्ना माग पूरा नभए जनविद्रोह हुने चेतावनी दिनुभएको छ। सोमबार साँझ सिंहदरबारमा अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीसँगको भेटपछि उहाँले आफूहरूले राखेका माग पूरा नभए जनविद्रोह हुने र त्यो कसैले नसोचेको हुने चेतावनी दिनुभएको हो। उहाँले प्रधानमन्त्रीसँग आफ्ना मागहरू स्पष्ट रूपमा राखेको बताउनुहुँदै उहाँले आफ्ना माग नागरिकको जनविकाससँग सम्बन्धित रहेको बताउनुभयो।
उहाँले यी विज्ञलाई यो बुझ्नुपर्छ भन्दै हुनुहुन्थ्यो। मैले के भने तपाईँ भनेको एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने ठाउँमा हुनुहुन्छ, कुरा बुझ्नुभयो कि? त्यो ठाउँमा म भएदेखि अहिले मुख्य सचिवलाई बोलाएर फलानुलाई यो गर्नुहोस्, फलानुलाई यो गर्नुहोस्, फलानुलाई यो गर्नुहोस् भनेर भन्ने थिएँ। यो कहाँ यसो गजङगुजुङ कुरा गर्न पाइँदैन भनेपछि उहाँले के भन्नुभयो भने म सबै कुरा अध्ययन गर्छु र सबैसँग सल्लाह गर्छु र म एकदम पोजिटिभ छु, म एकदम सकारात्मक छु बाबु। र आउने 2 गते, 2 गते भनेको छैन, पुसको 2 गते म डिसिजन दिन्छु, हामी डिसिजन दिन्छौँ, तपाईँले भने जस्तै डिसिजन दिन्छौँ भनेर भनेको छ।
प्रधानमन्त्री कार्कीले आफूहरूका मागबारे अध्ययन गरेर पुस 2 गते निर्णय दिने बताउनु भएको प्रसाईले जानकारी दिनुभयो। 2062-63 को जनआन्दोलनको म्यान्डेट भनेको संघीयता, धर्मनिरपेक्षता ल्याउने नरहेको भन्दै त्यसबारे जनमत संग्रह गर्नुपर्ने माग राखेको बताउनुभयो। सरकारले तोकेको फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचन समस्या नहुने पनि बताउनुभयो।
र मैले एउटा कुरो के गम्भीरताका साथ के राखेको छु भन्दाखेरि 2062-63 को जनआन्दोलनको म्यान्डेट भनेको सङ्घीयता, धर्मनिरपेक्षता, सङ्घीयता ल्याउने, धर्मनिरपेक्षता ल्याउने थिएन र राज संस्था फ्याँक्ने थिएन। यो कसरी भयो? र इजार जहाँ गाँठो पर्यो त्यहाँ फुकाउनुपर्छ, चङ्गा जहाँ चुडियो नि चङ्गाको धागो त्यहाँ गाँस्नुपर्छ। त्यही भएर मैले मेचीको किनारमा लगेर दियो बालेको। त्यसले गर्दाखेरि अब के गर्नु पर्यो भनेदेखि हामीलाई चुनावको लागि अलिकति टाइम पनि चाहियो। यो 22-21 गते नै चुनाव पनि हुँदैन।
संरक्षक प्रसाईले किराँत बौद्ध सहित हिन्दू अधिराज्य र राजसंस्थाका सन्दर्भमा एक र अहिलेको व्यवस्थाका सम्बन्धमा जनमत संग्रह गर्न आग्रह गर्नुभयो। सुदूरपश्चिम प्रदेशको आर्थिक सांस्कृतिक पर्वका रूपमा स्थापित सुदूरपश्चिम महोत्सव सोमबारदेखि कैलालीको धनगढीमा सुरु भएको छ। कैलाली उद्योग वाणिज्य संघको आयोजनामा भएको 19औं संस्करणको महोत्सवको अर्थमन्त्री रामेश्वर खनालले एक भव्य कार्यक्रमबीच उद्घाटन गर्नुभयो। सो अवसरमा अर्थमन्त्रीले सुदूरपश्चिम प्रदेशका विकासमा किन पछि पर्यो भनेर खोतल्न आवश्यक रहेको चर्चा गर्नुभयो। सुदूरपश्चिम प्रदेशमा ठूला विकास निर्माण आयोजनाको संख्या न्यून रहेको उल्लेख गर्दै यसले प्रदेशमा 7,000 देखि 10,000 मेगावाट विद्युत उत्पादन क्षमता रहेको बताउनुभयो।
यो क्षेत्र किन पछाडि पर्यो भनेर हामीले खोतल्नु आवश्यक छ र सम्भवतः त्यही खोतल्नको निमित्त र यहाँको कुरा सुन्नको निमित्त यसपटकको महोत्सवको प्रारम्भ गर्नको निमित्त यहाँहरूले सङ्घीय अर्थमन्त्रीलाई मलाई सम्झिनु भयो होला। यहाँहरूले यसो भन्दै गर्दा मैले सुदूरपश्चिम क्षेत्रमा सङ्घीय सरकारको तर्फबाट अर्थात् राज्यको तर्फबाट ठुला आयोजना कति सञ्चालनमा छन् भनेर यसो सोच्दै गएको ठुला आयोजनाको सङ्ख्या यो प्रदेशमा ज्यादै कम रहेछ। अहिले सम्पन्न हुने चरणमा रहेको चाँदनी दोधारा आइसिपी सम्पन्न भइसकेको तर सञ्चालन गर्न नसकिएको, सञ्चालनको पर्खाइमा रहेको शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्पन्न हुन नसकेको, प्रत्येक वर्ष खर्च गरिएको तर त्यसले उद्देश्य पुरा गर्न नसकेको महाकाली सिँचाइ परियोजना, रानी जमरा सिँचाइ परियोजना बाहेक मैले सम्झन लायक।
अर्थमन्त्री खनालले सेती लोकमार्ग अझै अधुरो रहेको चर्चा गर्दै नेपालको विकासको निम्ति उत्तर दक्षिण कनेक्टिभिटी आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सुदूरपश्चिम प्रदेश अवसरको खानीका रूपमा रहेको उल्लेख गर्नुभयो। उहाँले जल, पर्यटन, खानी लगायतमा महत्वपूर्ण सम्पदा रहेको चर्चा गर्दै नेपालको सबैभन्दा ठूलो र पहिलो पर्यटन पूर्वाधार कैलालीको चिसापानीमा बनिरहेको उल्लेख गर्नुभयो।
वास्तवमा यो प्रदेशको चाहिँ कुरा गर्दाखेरि वास्तवमा यो प्रदेश साँच्चै नै अपर्च्युनिटीको एउटा चाहिँ खानी भएको कुरा म राख्न चाहन्छु। चाहे कृषिको कुरा गरौँ, चाहे जडीबुटीको कुरा गरौँ, चाहे चाहिँ पर्यटनको चाहिँ कुरा गरौँ, चाहे जलस्रोतको कुरा गरौँ, चाहे हाम्रो यो बोर्डरमा पनि चाहिँ भएको हिसाबले म्यानुफ्याक्चरिङ एरियामा यहाँ म्यानुफ्याक्चर चाहिँ गरेर जस्तो एक्सपोर्ट गर्ने चाहिँ कुराहरू चाहिँ किन नहोस्, चाहे यहाँको चाहिँ खनिजलाई चाहिँ एक्सपोर्ट गर्ने कुरा किन नहोस्, त्यो हिसाबले पनि वास्तवमा यो प्रदेश अति नै महत्त्वपूर्ण चाहिँ भन्नाले चाहिँ प्रदेश रहेको कुरा म राख्न चाहन्छु।
कार्यक्रममा धनगढी उपमहानगरपालिका प्रमुख गोपाल हमालले सुदूरपश्चिम प्रदेशको समृद्धिका लागि महोत्सवले सुरुदेखि नै शालीन आन्दोलनका रूपमा अघि बढेको चर्चा गर्नुभयो। उहाँले सुदूरपश्चिम प्रदेश हाल सबै प्रदेशभन्दा गरिब रहेको उल्लेख गर्नुभयो। कार्यक्रममा कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष पुष्कर राज ओझाले स्वागत गर्दै सुदूरपश्चिम प्रदेशका समृद्धि आधारहरूका रूपमा सरकार समक्ष माग प्रस्तुत गर्नुभयो। उद्घाटन समारोहमा सुदूरपश्चिम प्रदेशका विभिन्न स्थान र समुदायका मौलिक सांस्कृतिक झाँकी प्रदर्शन गरिएको थियो। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले सुशासन कमजोर भए मुलुकमा भ्रष्टाचार मौलाउने बताउनु भएको छ। सोमबार 17औं राष्ट्रिय मानव अधिकार महाभेला एवं 77औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसमा अध्यक्ष मगरले भ्रष्टाचार नियन्त्रणका लागि अभियान सञ्चालन गर्नु आवश्यक रहेको उल्लेख गर्नुभयो। जेनजी मुभमेन्टले नेपालमा नयाँ आयाम थपेको चर्चा गर्दै उहाँले भ्रष्टाचार मौलाए बेथिति बढ्ने र बेथिति बढेमा मानव अधिकार ओझेलमा पर्ने जिकिर गर्नुभयो।
अब यहाँ धेरै जेनजीको मुभमेन्टको कुराहरू पनि आयो, यहाँ पनि आयो। यसमा पनि हो, जेनजी मुभमेन्टमा एउटा नयाँ आयाम थपेको छ। एउटा यहाँ हामीले सबैले शिक्षा पनि दिएको छ भनौँ। के भनेदेखि हामीले चाहिने सुशासन कायम गर्नु पर्यो, भरे भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्नु पर्यो। हालाकि भ्रष्टाचार निर्मूलै हुन सक्छ सक्दैन त्यो आफ्नो ठाउँमा होला, तर हामीले के गर्नु पर्यो भनेदेखि भ्रष्टाचार हटाउनुको लागि, भ्रष्टाचार कम गर्नु लागि अभियान चाल्नु पर्यो र सुशासन कायम गर्नु पर्यो। जहाँसम्म सुशासन हुँदैन, सुशासन भएन, सुशासन चाहिँ कमजोर भयो भनेदेखि चाहिँ के भन्छ, भ्रष्टाचार मौलाउँछ। भ्रष्टाचार मौलायो भने व्यथिति हुन्छ, व्यथिति भयो भने के हुन्छ, मानव अधिकार ओझेलमा पर्छ। यसकारण चाहिँ हामीले के गर्नुपर्छ भनेदेखि सुशासन कायम गर्नु पर्यो। देशमा सुशासन कसरी हुन्छ त्यो कायम गर्नु सक्नु पर्यो र सुशासन कायम गरेर भ्रष्टाचारलाई चाहिँ नि कम गर्दै जानु पर्यो, यसलाई मुक्त गर्न सकिन्छ।
अध्यक्ष मगरले संविधानबाट छुवाछुत मुक्त भइसके पनि समुदाय र व्यवहारमा अझै हुन नसकेको बताउनुभयो। गृहमन्त्री ओमप्रकाश अर्यालले लोकतन्त्र कमजोर हुँदा मानव अधिकारको ग्यारेन्टीमा गम्भीर समस्या उत्पन्न हुने गरेको बताउनु भएको छ। सोमबार ललितपुरमा आयोजित सत्र मानव अधिकार राष्ट्रिय महाभेलामा गृहमन्त्री अर्यालले लोकतन्त्र सुदृढ भए मात्रै मानव अधिकारको प्रभावकारी कार्यान्वयन सम्भव भएको बताउनुभयो। नेपाल मानव अधिकारको विश्वव्यापी घोषणापत्रमा उल्लेखित विषय कार्यान्वयनप्रति प्रतिबद्ध रहेको उल्लेख गर्दै उहाँले अन्तर्राष्ट्रिय समुदायसँग गरेका प्रतिबद्धता पूरा गर्ने गरी मानव अधिकार सुनिश्चित गर्नु आवश्यक रहेको चर्चा गर्नुभयो।
नेपालले अन्तर्राष्ट्रिय समुदायमा गरेको प्रतिबद्धताको कार्यान्वयनसँगै संक्रमणकालीन न्याय प्रक्रियालाई टुङ्गोमा पुर्याई सबैको मानवाधिकारलाई सुनिश्चित गरी अगाडि बढ्नु आजको आवश्यकता हो। मानवाधिकार कुनै पनि सभ्य, समावेशी र लोकतान्त्रिक समाजको मेरुदण्ड हो। नागरिकको स्वतन्त्रता, समानता, सुरक्षा र मर्यादित जीवन सुनिश्चित गर्नु राज्यको पहिलो दायित्व हो। तर यो कार्य राज्यले मात्र पूरा गर्न सक्दैन। यसमा समाजका हरेक तह, नागरिक समाज, मानवाधिकार कर्मी तथा सम्पूर्ण नागरिकको साझा प्रयास आवश्यक पर्छ।
गृहमन्त्री अर्यालले मानव अधिकार कुनै पनि सभ्य, समावेशी र लोकतान्त्रिक समाजको मेरुदण्ड भएको उल्लेख गर्दै नागरिक स्वतन्त्रता, समानता र सुरक्षित जीवन सुनिश्चित गर्नु राज्यको प्रथम दायित्व भएको बताउनुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारले देशको खाद्य सुरक्षा कायम गर्न सरकार प्रतिबद्ध भएर काम गरिरहेको दावी गर्नुभएको छ। सोमबार ललितपुरमा आयोजित एक कार्यक्रममा मन्त्री परियारले 16औं पञ्चवर्षीय योजनाले लिएको सबैका लागि सुलभ र पौष्टिक खाद्यान्न सुनिश्चित गर्ने योजना अनुसार नै सरकारका कार्यक्रम केन्द्रित रहेको दावी गर्नुभयो। उहाँले राष्ट्रिय रणनीतिहरू, प्रदेश तथा स्थानीय तहका खाद्य प्रणाली रूपान्तरण योजनासँग समायोजित गरिएको उल्लेख उहाँको भनाइ छ।
Nepal must scale its sustainable, farmer-friendly solutions through creating enabling environments such as investments, partnership, markets, information access and policies. Government of Nepal is committed to food security and inclusive development through agri-food system transformation and strengthening public-private community partnerships. Nepal's constitution guarantees the right to food, reinforced by the Rights to Food and Food Sovereignty Act.
कार्यक्रममा वक्ताहरूले जलवायु अनुकूलताका खेती पद्धति अवलम्बन गरी दिशामा नेपाल काम गरिरहेको उल्लेख गर्नुभयो। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पार्टी महाधिवेशनका लागि तयार पारेको अवधारणा पत्र पार्टी केन्द्रीय कार्यालयमा बुझाउनु भएको छ। सोमबार आफू पक्षका नेताहरूसहित उहाँले केन्द्रीय कार्यालयमा महासचिव शंकर पोखरेललाई अवधारणा पत्र बुझाउनु भएको हो। वरिष्ठ उपाध्यक्ष पोखरेलले महाधिवेशनका लागि प्रतिनिधि चयनमा केही ठाउँमा देखिएको समस्या समाधान भइसकेको जानकारी दिनुभयो।
होइन, विधि सम्मत ढङ्गले नै गरेको, विधि विपरीत भएका कतिपय ठाउँमा विवादित कुराहरू थिए, ती विवादित कुराहरूलाई फेरि सङ्गठन विभागको तर्फबाट सल्ट्याउने पनि काम गरिएको छ र यसमा अब केही तलमाथि 20-19 भएको होला, तर त्यस हिसाबले छैन। केही केही जिल्लाहरूमा अलिकति प्रतिनिधि छनौट गर्ने सिलसिलामा अलि अस्वस्थ खालका गतिविधिहरू पनि देखिए भए र त्यसलाई निरूपण गर्ने मामलामा पनि अलि ठिक ढङ्गको कुरा भएन भन्ने कुरा हामीले अध्यक्ष कमललाई केही दिन अगाडि भेट्दा पनि राखेका हौँ। अहिले चाहिँ हामीले खास गरी विचारका प्रसङ्गमा आउने दिनमा पार्टी निर्माण कसरी गर्नुपर्छ, विधिसम्मत ढङ्गले कसरी चलाउनुपर्छ, सामूहिक नेतृत्व प्रणालीलाई कसरी चलाउनुपर्छ, नियन्त्रण र सन्तुलनको विषयलाई कसरी चलाउनुपर्छ र पार्टी जनताको बहुदलीय जनवादको विचारद्वारा निर्देशित भएर कसरी चल्नुपर्छ, यिनै विषयमा हामीले केन्द्रित।
वरिष्ठ उपाध्यक्ष पोखरेलले आफूहरूले नेतृत्वमा पुनर्गठन चाहेको र त्यो नभए पार्टी गलत ढंगले अघि बढ्ने जिकिर समेत गर्नुभयो। सरकारले जेनजी आन्दोलनको मर्म अनुसार काम गर्न नसकेको भन्दै अधिकार कर्मीहरूले आलोचना गरेका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अधिवक्ता राजुप्रसाद चापागाई, मोहना अन्सारी लगायतका अधिकारीहरूको सरकारले जेनजी आन्दोलनको मर्म अनुसार काम गर्न नसकेको टिप्पणी गर्नुभयो। अधिवक्ता चापागाईले सरकारले जनतालाई विश्वासमा लिने गरी पारदर्शी ढंगले काम गर्न नसकेको आरोप लगाउनुभयो। उहाँले राजनीतिक नियुक्तिमा जथाभावी गरेर सरकारले पुरानै सरकारको चरित्र प्रदर्शन गरेको भन्दै आपत्ति समेत जनाउनुभयो।
सुशासन बारेको बुझाइ चाहिँ अहिलेकै सरकारमा बस्नेहरूको पनि कस्तो भइदियो भने घुस नखाने मात्रै हो सुशासन, होइन? बाँकी जसरी नियुक्ति गरे पनि हुन्छ, व्यक्तिलाई जस्तो मान्छेलाई नियुक्ति गरे पनि हुन्छ, होइन? कुनै पनि तपाईँको ट्रान्सपेरेन्सीको कुरा होइन, त्यो छैन, कम्पिटेटिभनेसको कुरा छैन। त्यसैले पिपुलले चाहिँ तपाईँको ट्रस्ट गर्ने खालको अवस्था नहुँदाखेरि अहिले पनि लेजिटिमेसीको बिस्तारै फेरि नयाँ भनेको अन्तरिम भनेको सरकारको पनि त्यो खालको एउटा समस्या सिर्जना भइसक्यो।
मानव अधिकार कर्मी मोहना अन्सारीले जेनजी आन्दोलनका क्रममा तत्कालीन सरकारले गोली हानी हत्या गर्ने काम गरेको आरोप लगाउनुभयो। उहाँले पीडितलाई राहत दिने र दोषीलाई कानूनको दायरामा ल्याउने कुरालाई सरकारले ढिलाइ नगर्न आग्रह गर्नुभयो।
हामी नागरिकलाई मार्ने अथोरिटी उहाँलाई कुन चाहिँ संविधानमा लेखेको छ कि त्यो कुरा चाहिँ यदि उहाँहरू आएर आन्सर गरिदिनु भयो भने then हामीलाई चाहिँ रियलाइजेसन हुन्छ, हामी मानवाधिकार कर्मीलाई पनि त्यो सन्तोष हुन्छ कि यो देशमा इम्प्युनिटी छैन, यहाँ रुल अफ ल छ।
हजुर, हामी सबै त्यस निश्चय नै,
रुल अफ ल प्राइम मिनिस्टरलाई पनि लाग्छ, तत्कालीन प्राइम मिनिस्टरलाई पनि लाग्छ, तत्कालीन सम्पूर्ण क्याबिनेटलाई पनि लाग्छ।
निश्चय नै,
रुल अफ ल मलाई मात्रै होइन कि उहाँहरूलाई पनि लाग्नुपर्ने हो कि रुल अफ ल।
निश्चय नै।
कार्यक्रममा जेनजी अभियन्ताहरूले पनि जेनजी आन्दोलनमा तत्कालीन सरकारले नागरिकको हत्या गरेको जिकिर गर्दै कारवाही गर्न ढिलाइ नगर्न चेतावनी दिएका थिए। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले अध्यक्ष केपी ओलीले पार्टीको महाधिवेशनलाई पञ्चायती गाउँ फर्के शैलीमा गर्न लागेको आरोप लगाउनु भएको छ। महाधिवेशनमा अध्यक्षमा उम्मेद्वार ईश्वर पोखरेल पञ्चायतहरूले आयोजना गरेको एक कार्यक्रममा उपाध्यक्ष पाण्डेले पञ्चायती व्यवस्थामा गाउँ फर्कले निर्वाचनमा टिकट दिए झैं अध्यक्ष ओलीले सोही शैली लागू गरेको आरोप लगाउनुभयो। ओली अध्यक्ष बनेपछि पार्टीको लोकतान्त्रिक प्रक्रियामै गम्भीर संकट आएको उपाध्यक्ष पाण्डेको दावी छ। उहाँले वर्तमान नेतृत्वले आन्तरिक निर्वाचन प्रणालीलाई सीमित व्यक्तिमुखी बनाउने प्रयास गरिरहेको आरोप लगाउनुभयो।
एउटा लिस्ट पास गर्ने र ती लिस्टमा रहेका मान्छेले मात्रै चुनाव लड्न पाउने। यो त गाउँफर्के शैली होइन र। 2032 सालमा गाउँफर्का लागू भएपछि यही कुरा गरेका थियो। गाउँफर्काले टिकट दिन्थ्यो, ती मात्रै मान्छे म पञ्च भएर लड्न पाउँथे, अरूले लड्न पाउँदैन थिए। र अहिले उहाँले के व्याख्या गरिरहनु भएको छ भने कहाँ पूर्वको मान्छेलाई पश्चिमको मान्छेले चिन्छ, दार्चुलाको मान्छेलाई ताप्लेजुङकोले कसरी चिन्ने? त्यो त नेताले मात्रै चिन्छ। त्यस हुनाले नेताले चिनेको मान्छेलाई सबैले भोट हाल्नुपर्छ।
उपाध्यक्ष पाण्डेले कानून मान्ने राजनैतिक दलमा एक पटकभन्दा बढी नेतृत्व गर्न नपाउने गरी व्यवस्था गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले क्रान्तिकारी दिवस विकास आवश्यक भएको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित सभामा अध्यक्ष साम्पाङले देशको संस्कृतिसँग युवालाई जोड्दै मुलुकलाई आर्थिक उन्नतिको बाटोमा डोर्याउने अभियानमा गोलबद्ध हुन युवाहरूलाई आग्रह गर्नुभयो। उहाँले आफ्नो पार्टीले विदेशी ऋणको भरमा बाटो र पुल बनाउने कुरा नगर्ने उल्लेख गर्दै उहाँले श्रमदान मार्फत मुलुकलाई विकास र समृद्धिको दिशामा लैजाने कुरामा प्रतिबद्ध रहेको पनि बताउनुभयो। अध्यक्ष साम्पाङले पुराना राजनीतिक दलहरूले विकास गर्छन् भन्दै फर्किने स्थिति नरहेको जिक्र पनि गर्नुभयो। नेपाल प्रिमियर लिग NPL अन्तर्गत आजदेखि प्ले अफका खेल सुरु हुँदैछन्। पहिलो क्वालिफायर किर्तिपुर स्थित त्रिवे क्रिकेट मैदानमा सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स बीच हुन लागेको हो। आज हुने खेलको विजेता शनिबार हुने फाइनलमा पुग्नेछ। सुदूरपश्चिम रोयल्स साबिक उपविजेता हो। अघिल्लो सिजन सुदूरपश्चिम फाइनलमा पुगे पनि उपाधि भिडन्तमा जनकपुर बोल्टसँग पराजित भएको थियो। लिग चरणमा उत्कृष्ट प्रदर्शन गरेको सुदूरपश्चिमले अन्तिम खेलमा विराटनगरसँग पराजय भोग्नु परेको थियो। लिग चरणमा विराटनगरले सुरुवाती खेलमा लय समातेको थियो, तर अन्तिम खेल अघि दुई खेल हारेपछि विराटनगरका लागि सुदूरपश्चिमको खेल शीर्ष दुईमा पनि महत्त्वपूर्ण थियो। सुदूरपश्चिमका अस्ट्रेलियन ब्याटरद्वय क्रिस लिन र जोस ब्राउन भने टोलीमा उपलब्ध हुने छैनन्। घाइते भएका लिन र बिग ब्याट टोलीमा आबद्ध ब्राउन स्वदेश फर्किएका छन्। उनीहरूको स्थानमा भारतका विकेटकिपर ब्याटर सेल्डन ज्याक्सन र पाकिस्तानी ब्याटर मख्तर मानिया भित्र्याइएको छ। विराटनगरको शीर्षक्रमको ब्याटिङमा टुप्लेसिससँगै मार्टिन गेप्टिल, जर्ज मन्सी र लोकेश बम हुनेछन्। मध्यक्रममा बरिस अहमद र नारायण जोशी अलराउन्डरको भूमिकामा हुनेछन्। आज कोशी प्रदेशमा आंशिक बदली भई बाँकी भूभागको मौसम मुख्यतया सामान्य रहने अनुमान गरिएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ, जसका कारण देशका उच्च हिमाली भूभागमा सामान्य हिमपातको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचारबाट बिदा लिनु अघि यस प्रसारणका प्रमुख समाचार पुनः एकपटक। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउने सरकारको निर्णय सर्वोच्चद्वारा बदर, प्रतिशोध र पूर्वाग्रही ढंगले हटाएको भन्दै सरकारका नाममा परमादेश जारी। दुर्गा प्रसाईले राखेका मागका विषयमा पुस 2 गतेसम्म निर्णय दिने प्रधानमन्त्री सुशीला कार्कीको बाचा, माग पूरा नभए जनविद्रोह गर्ने प्रसाईको चेतावनी। केपी शर्मा ओलीले गाउँ फर्के शैलीमा महाधिवेशन गर्न खोजेको एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेको आरोप। ओली अध्यक्ष बनेपछि पार्टीको लोकतान्त्रिक प्रक्रियामै गम्भीर संकट आएको जिकिर। र एनपीएलमा आजदेखि क्वालिफायर चरणमा खेल सुरु हुँदै पहिलो खेल सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स बीच हुने। हवस् त न्युज नेपाल समाचारबाट म सङ्गीता बुढालाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।